आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरान 4का पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिने गइरहेको छु। हामी बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
स्वागत छ, नमस्ते।
धेरै समय अगाडिदेखि नै तपाईँ निरन्तर रूपमा धरान 4, 13 र 14 जोड्ने पुलको काममा अत्यन्तै व्यस्त हुनुहुन्छ। आज तपाईँसँगको यो भेटमा आइराख्दाखेरि धेरै कामहरू यहाँ बढिसकेको पाइन्छ। कति समय जस्तो लाग्ला यो सम्पन्न हुनलाई?
हामीले धेरै समय लिनै मिल्दैन, यो बर्खा लागेर बर्खाले हामीलाई काम गर्न दिँदैन होइन। त्यसो हुनाले गर्दा अब हामीले ढिलो भनेको जेठ 15 सम्म सक्नुपर्छ, जसरी पनि।
जसरी पनि स्थानीय सरकारको तर्फबाट केही तपाईँहरूलाई
उहाँहरूले नाङ्गो आँखाले त्यहाँ धरान नगरपालिकाबाट चाहिँ हेर्नुहुन्छ होला, तर यो विजयपुरको डाँडाले देख्नुहुन्न, अलिक खाल्टोमा छ।
ए
नेपालको दार्चुला, धरानको दार्चुला पुलमा होइन, विजयपुरको डाँडा अग्लो नभए त उहाँहरूले देख्नुहुन्थ्यो। अनि त्यसो हुनाले यो डाँडो पनि छ, अलिक बाटो अप्ठ्यारो पनि छ, सिग्नल पनि टिक्दैन, त्यसले देख्नुहुन्न होला भन्ने लाग्छ। टेलिस्कोप भए चाहिँ देख्नुहुन्थ्यो होला।
स्थानीय सरकारले विजयपुर डाँडाले छेकियो।
त्यसो भए छेक्यो हजुर।
यो पछिल्लो समयमा यहाँको अत्यन्तै धेरै चर्चा छ, विशेष गरेर सुरुवाती चरणमा तपाईँहरूले जसरी सुरु गर्नुभयो, अलिक धेरै योगदान तपाईँ लगायत केही आदरणीय महानुभावहरूको छ। जसरी धरानको दार्चुलामा आँखा पुगेन तर उता सुदूरको दार्चुलामा आँखा पुग्यो भन्ने केही प्रश्नहरू पनि आएका छन्।
होइन, म त मान्यज्यूसँग त कुनै गुनासो छैन। सायद उहाँले दार्चुलाको आह्वान नगरेको भए, दार्चुलाको आर्थिक सङ्कलन हुँदै नगरेको भए, यो पुल त्यही समयमा सुरु नभइदिएको भए सायद यो आर्थिक सहयोग सङ्कलन गर्न सकिँदैन थियो। उहाँले हामीले सुरु गरेको 2-4 दिनमै दार्चुलालाई चाहिँ अब पैसा पुगेको हुनाले आवश्यक परेपछि आह्वान गरौँला, अब चाहिँ रोक्नुपर्छ भनिसकेपछि अन the way आउँदै गरेको पैसा सबै पैसा चाहिँ यो धरानको दार्चुला पुलमा डाइभर्ट भएर आएको छ। त्यसको लागि चाहिँ मान्य अध्यक्षज्यूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
तर यहाँको
उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग रहेको छ। उहाँले त्यसो नगरिदिनु भएको भए आज सायद धनबहादुर राईले 30-40 लाख 50 लाख रुपियाँ पैसा आर्थिक सङ्कलन गरेर पुल बनाउन सक्थ्यो भन्ने कुरा त्यो सोच्ने विषय नै थिएन भन्ने लाग्छ मलाई।
यहाँ पनि समस्या त अत्यन्तै गम्भीर थिएछ नि होइन?
हजुर,
यो जसरी पूर्व मेयर स्वर्गीय तारा सुब्बाज्यूको पालामा सुरु गरे नि, त्यस पछाडि रोकिएको विषयमा तपाईँसँग अस्ति पनि केही कुरा त गरेकै छौँ, तर जति कुरा गरे त्यो अपुग थिएछ।
हजुर,
सोचेर आउँदा त यहाँ पनि थुप्रैजना चाहिने विद्यार्थीहरूसम्म पनि बग्नु परेको अवस्था, थुप्रै महिलाहरूलाई आवतजावतको क्रममा आएका समस्याहरू त अत्यन्तै गम्भीर थिएछन्।
गम्भीर, हजुर, गम्भीर।
त्यो विषयलाई हेर्दा त यो पनि त प्राथमिकता एकमै राख्नुपर्ने थियो त्यो बेला। अलिक ढिलो मात्रै ध्यान आकर्षण चाहिँ यतातिर भएको चाहिँ रहेछ नै होइन?
होइन, यस्तो भएको यो मेयर साहबले देख्नु भएको, उहाँलाई हामीले पटक पटक भनेको पनि हो, कान्छा मानले धेरै अगाडिदेखि दत्त मामालाई पनि भनेको पनि हो होइन। त अनि मलाई पनि एक सालदेखि घचघचाइराखेको कुरा हो, मलाई पनि घिचिटो भइरहेको गर्नुपर्छ भन्ने। तर वडामा भइसकेपछि म ढुङ्गे पार्कतिर पनि इन्गेज भएँ, त्यसले गर्दाखेरि मैले यहाँ समय दिइरहनु पाएको थिइनँ। तर मैले जब 5 वर्षको एउटा म्यान्डेट पाएर जनताले जिताएर मलाई वडा अध्यक्ष बनाइसकेपछि 3 साढे 3 वर्ष 3 महिना अथवा 3 वर्ष 8-9 महिनासम्म म अध्यक्ष बनेँ। अनि त्यतिखेर चाहिँ सम्बोधन गर्न नसकेको अवस्थामा ठ्याक्कै त्यो बिचको टाइम राजीनामा दिइसकेपछि मैले फुर्सदको टाइम पनि मिल्यो।
हजुर हजुर।
अनि कान्छामाले भनेको कुरा पनि सम्झेँ। अनि यहाँको जनताहरू बर्खा लागेपछि होइन, एक खालको चाहिँ बच्चाहरू, कृषि वस्तुजन्यहरू, नानीहरू, मान्छेहरू तर्न नसकेको, तर्दै गरेको होइन, तार्दै गरेको जस्तो कुराहरू भिडियोमा हरेक साल आइरहने। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई एउटा त्यो समस्यालाई समाधान गर्न पाउँदा कति राम्रो हुन्थ्यो भनेर सोचेर अनि त्यहाँदेखि चाहिँ यसलाई गरौँ न त भनेर एक खालको सुरुमा त गरियो। अनि अर्को कुरा चाहिँ के थियो भने माननीयज्यू काठमाडौँ जानु भएपछि अलिकति श्रमदाताहरू, जो श्रमदाता चाहिँ एकदम हार्ड वर्क गर्नुहुन्छ, पसिना बगाउने, ढुङ्गा बोक्ने, पाइप तान्ने, हार्ड काम गर्ने पनि श्रमदाताहरू धेरै छन्।
हजुर हजुर।
ती श्रमदाताहरूलाई चाहिँ त्यो फोहोर टिप्ने, सरसफाइ गर्ने जस्तो कुराले त त्यो श्रममा उहाँहरू अड्किनुहुन्न जस्तो लाग्यो क्या मनमा एक्कासी। अनि त्यो भइसकेपछि होइन, एउटा डेस्टिनेसन दिउँ,
त्यसले त्यति धेरै चाहिँ प्रत्यक्ष रूपमा रिजल्ट पनि नदेला।
केही डेस्टिनेसन दिउँ भन्ने हिसाबले मैले लागेर अनि त्यो गरिरहँदाखेरि चाहिँ ठ्याक्कै यो बनाउँ न त भन्ने लाग्यो। शिलान्यास त गरिहालियो, भरे काम गर्दै जाँदा आर्थिक उसको चाहिँ निकै चुनौती भयो। हप्ता 10 दिनदेखि उता बल्ल पिकअप लियो, पिकअप लिएपछि अब चाहिँ एकदम आराम भएको छ।
सुन्नमा आएको सुरुवाती चरणमा त तपाईँ लगायत केही व्यक्तिहरूले आफ्नै लगानीमा सुरु गर्नुभयो अरे नि त यहाँ होइन?
होइन, त्यो सुरु गरिएन, ऋण चाहिँ खोजियो, ऋण खोजेर सापट्टि लिएर पनि गरियो।
ऋणमा
किनभने हामीलाई के को हतार थियो भन्दाखेरि अब यो बर्खा लागिसकेको छ, वर्षा पनि 2-3 दिनमा पानी परिरहेछ, मूल फुट्न मात्रै बाँकी छ।
लागिसकेको छ, बाँकी छ।
अनि त्यो हिसाबले गर्दा हामीलाई एकदम चटारो भएको हुनाले हामीले ऋण खोजेर पनि सुरु चरणमा काम गऱ्यौँ। तर पछाडि अहिले चाहिँ अब सजिलै राम्रै भएको छ।
अब यस विषयलाई सम्भवतः यति भएपछि दर्शक महानुभावहरूले बुझिसक्नुभयो होला। पछिल्लो समयमा जसरी तपाईँहरूकै पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ धरान 4को विषयलाई लिएर भावी सम्भावित जनप्रतिनिधि वडा नम्बर 4को भनेर अस्मिता राईज्यूलाई सम्बोधन गर्नुभएको छ, ती विषय पनि केही केही सामाजिक सञ्जालमा तातियो, के छ तपाईँको प्रतिक्रिया?
होइन, मेयर साम्पाङले गर्नुभएको कुरा, लेख्नुभएको कुरा र भन्नुभएको कुरा त नेसनल होइन इन्टरनेसनल रूपमा नै भाइरल हुने अथवा प्रसिद्ध हुने कुरा त छँदै नै छ।
छँदैछ।
उहाँले केही न केही सोचेर गर्नुभएको होला, त्यसको अर्थहरू जो कोहीले बुझ्न सकिँदैन। सायद म त को हो र होइन, धेरै कम मान्छेले उहाँले भन्न खोजेको कुराहरू बुझ्छन्, बुझ्न सकिन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ उहाँलाई नै सोद्धा राम्रो हुन्छ जस्तो लाग्छ मलाई क्या त्यो विषयमा चाहिँ।
तपाईँको विचारमा तपाईँले त भान्जी भनेर सम्बोधन गर्नुहुन्छ, उहाँ एक युवा समाजसेवी अभियन्ता, यदि पार्टीले 4 नम्बरको लागि साँच्चीकै टिकटै दिइहाल्यो भने पछिल्लो समयमा कति न्याय होला?
हजुर, होइन, अब पहिलो प्रयोग पनि हुनसक्छ। अहिलेसम्म वडा अध्यक्ष धरानको विषय एउटा वडामा छैन, गत 74मा पनि थिएन, 79मा पनि थिएन।
छैन।
अब 84मा भयो भने त राम्रो कुरा हो। 4 नम्बरले एउटा महिलालाई दिन सक्यो भन्ने कुरा पनि हुन्छ होइन।
जो 4 नम्बरको लागि तपाईँको हिसाबले तपाईँ पूर्व
होइन, पढे लेखेको शिक्षित युवा हो, जोसिलो छ, सामाजिक कुराहरू बुझेको छ, सामाजिक कामहरू, राजनीतिलाई राजनीतिक चेतना भएको मान्छे आउँदा राम्रो कुरा हो, म त राम्रो लाग्छ,
पार्टीले दियो भने अत्यन्तै न्यायपूर्ण नै हुनेछ भन्ने तपाईँलाई।
न्यायपूर्ण हुनेछ, जेनजी पनि हो फेरि होइन। त्यो हुनाले अहिलेको समयमा राजनीतिक घटनाक्रमले मागेको, कथाले मागेको मान्छे हो भन्ने लाग्छ मलाई। मेरो सानोले भान्जी हो, उहाँको दिदीलाई म दिदी भन्छु, उहाँको आमालाई। अनि त्यसो हुनाले मेरो आदरणीय दिदी हो। मैले 79मा जिते गर्दा उहाँले धेरै के अरेहरू गर्नुभएको छ उहाँले होइन, सहयोग पनि, अनि उहाँले आध्यात्मिक सहयोगहरू गर्नुभएको छ उहाँले होइन।
सहयोग गर्नुभएको छ है। हजुर,
त्यस्तो कुराहरू छ। अब त्यसको लागि उहाँलाई धन्यवाद भन्नुपर्छ।
तपाईँ चाहिँ पोजिटिभ नै हुनुहुन्छ यदि पार्टीले उहाँलाई टिकट दियो भने।
म पोजिटिभ छु, अत्यन्तै अत्यन्तै अत्यन्तै। अब वडा अध्यक्षको पनि मेयरको विषयमा पनि म एकदमै पोजिटिभ छु। यो होइन त्यो भयो हुन्थ्यो, त्यो होइन यो भयो हुन्थ्यो भन्ने छैन। कसले गर्दा धेरैभन्दा धेरै विकास गर्न सकिन्छ, कसले गर्दा धेरैभन्दा धेरै बजेट आउँछ भन्ने कुरामा म केन्द्रित हुन्छु भन्ने लाग्छ मलाई।
अब मेयरको विषयमा त त्यो बारम्बार तपाईँलाई कति प्रश्न गर्ने तपाईँको कुरा आइ नै राखेको हो, निरन्तर आइ नै राखेको छ, सर्वत्र छँदैछ।
हो, त्यो त यत्र तत्र सर्वत्र होइन।
पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले जसरी सुकुम्बासी बस्तीमा डोजर यो सरकारले चलाए बापत उहाँले चाहिँ अलिकति सरकारलाई केही समय चाहिँ सुझावहरू दिइराख्नुभयो निरन्तर, तर केही दिनदेखि यता चाहिँ उहाँले रवि लामिछानेलाई प्रधानमन्त्री हुन र बालेन्द्र शाहज्यूलाई चाहिँ प्रधानमन्त्रीदेखि राजीनामा नै दिनु भनेर माग गरिराख्नु भएको छ। यो विषय कस्तो लाग्छ?
होइन, त्यो त प्रतिपक्षमा बसेपछि उहाँले त विरोध गरेको एउटा शैली मात्रै हो त्यो। त्यो माग्नुहुन्छ नि, त्यो मागेन भने त विरोधै भएन नि त होइन। म प्रधानमन्त्री तपाईँ चाहिँ सही हुनुहुन्छ भनेर थाल्यो भने त्यो त समर्थन भयो नि, प्रतिपक्षको रोलको भूमिका नै भएन। कुनै पनि फिल्म बनाउँदा त्यो फाइट खेल्नुपर्छ नि, भिलेन छैन भने फाइटै हुँदैन होइन।
हुँदैन।
त्यसो हुनाले गर्दाखेरि उहाँले त्यो त आफ्नो धर्म निभाइरहनु भएको छ क्या, त्यसलाई कुनै नजरले हेर्नै पर्दैन। उहाँ प्रतिपक्षको हिरो हो, सदनको एक मात्र प्रतिपक्षको हिरो हो, उहाँले गर्नुहुन्छ त्यही हो भन्ने लाग्छ मलाई।
यो सुकुम्बासी बस्तीको विषयमा सरकारले गरेका निर्णयहरू कति सही छन् अहिले जे गरिरहेछन्?
सरकारले गरेको त्यो चाहिँ जायज छैन मलाई लागेको चाहिँ। एकदम मान्य अध्यक्षज्यू अत्यन्त सही ट्र्याकमा हुनुहुन्छ। उहाँले त्यो प्रधानमन्त्रीज्यूहरूले चाहिँ के गर्नुपर्छ भने त्यहाँ सुकुम्बासी र ढुकुमबासी सबै कुरालाई पत्ता लगाएर होइन सुकुम्बासीलाई सही मानेमा व्यवस्थापन गर्नुपर्छ। मलाई त लाग्छ त्यो कुनै सरकारी सङ्घ संस्था राख्नको उद्देश्यले अथवा हुन त थापाथलीको त खोलाको किनारले र पछि भइपरि आउने समस्याको कारणले गर्दा होइन, समस्याको कारणले गर्दा गरेको अरे भन्न बुझिन्छ।
किनारैमा हो।
यदि त्यो हो भने त अब पछि भवितव्य हुनसक्छ। तर त्यसरी आजको भोलि 24 घन्टामा उहाँलाई निक्लेर जा भनेर त्यो डोजर लाउनु भने त गलत छ नि त्यो। त्यही जनताको मत लिएर, त्यही जनताको सहानुभूति लिएर सदनमा दुई तिहाईको नजिकको सरकार बनाएर अनि आफू मैमत्ता हुनु त गलत छ नि। त्यसो हुनाले मलाई चाहिँ अहिले गरिरहेको सरकारले गरिरहेको काम गलत हो।
यो सरकारले यसरी एक्कासी नगरेर कुन तरिकाले गरेको भए चाहिँ राम्रो हुन्थ्यो?
होइन, यस्तो हुन्थ्यो, नोटिस गर्नु पर्थ्यो, त्यहाँ चाहिँ सुकुम्बासीलाई आइडेन्टिफाई गर्नु पर्थ्यो होइन। त्यसमध्येमा धेरै अपाङ्ग र वृद्ध र सुत्केरीहरू छन्, त्यहाँ नानीका आमाहरू छन्, बिरामीहरू छन् होइन। त्यस्ताहरू आइडेन्टिफाई गरिसकेर उनीहरूलाई कहाँ र कसरी लाने, कहाँ जानुपर्ने, कहाँ गर्नुपर्ने त्यो व्यवस्थित गरिसकेपछि अल्टिमेटम दिइसकेपछि अनि होइन उहाँहरूको चाहिँ 3-4 ठाउँ घर छ, उता पनि छ यता पनि भाडामा लाएर आम्दानी लिएको भनेको तिनीहरूसँग चाहिँ हो भने अर्को कुरा गर्नु पर्थ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ। अब उहाँले 81 गर्नुभएको छ। मैले त हिजो भने नि, हिजो अन्तरिम के जुन सरकार बन्यो नि, त्यो सरकार बन्दा पनि मैले चाहिँ आफ्नो पक्षको मान्छे गृहमन्त्री बनिरहँदाखेरि सुकुम्बासी उठाउँछ भन्ने आशंका लागेको थियो क्या। तर त्यतिखेर टाइम मिलेन, उहाँको टाइम यथेष्ट भएन, चुनाव गराउन केन्द्रित रह्यो, जसले गर्दाखेरि त्यो भएन।
त्यही बेला मिलेन।
अब दुई तिहाईको सरकार भइसकेपछि के खोज्छस् कानो आँखो भयो उसलाई त होइन। हिजो झापामा 5मा जनताले सोधेको होइन, तपाईँ सुकुम्बासी उठाउने मान्छेलाई हामीले के भनेर मत दिनु भन्दाखेरि म उठाउँदिनँ भने होइन र।
त्यो त भिडियोमा उहाँले
सरकारमा गएको चाहिँ कति एक हप्ता पनि नभइकन उहाँले सुरु गर्नुभयो। उहाँले त जनता त केही पनि होइन भन्ने छ नि उहाँलाई त। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, जनता भनेको त जनता हो नि त होइन।
यो दीर्घकालीन समस्या समाधानको निम्ति गरेको ज्यादा ठहरिन्छ कि यो अलिक धेरै चाहिँ सरकारको तर्फबाट हैकम चलाएको
होइन, यहाँ त मलाई त लाग्छ यस्तो लाग्छ, ती सुकुम्बासीबाट चाहिँ एमाले काङ्ग्रेस माओवादीका भोटर्सहरू थुप्रो छन् होइन।
थुप्रै छन्।
त्यो चाहिँ एउटा सञ्जाल हो, त्यसलाई तोड्नपर्छ होइन। त्यसलाई तोडेर तस नस बनायो भने एउटा अलिअलि के पनि कुरा आउन थाल्छ त्यहाँ चाहिँ अब बिना अब नागरिकता पनि चाहिएन, राष्ट्रिय पत्र पनि चाहिएन, केही चाहिएन नि त। त्यस्तो हुँदा चाहिँ इन्डियन मान्छेहरू आएर बसोबास गरेको मान्छेलाई खेदे बालेन शाहले भनेर एक खालको पोजिटिभली कुरा आएको छ क्या। त्यो यदि त्यस्तो हो भने त्यो मानेमा त्यो सही छ, तर धरानमा त्यस्तो मान्छे कम छ, ठाउँ अनुसार हुन्छ होइन। विराटनगरमा होला होइन, तर धरानमा त्यस्तो मान्छे छैन।
अब यसै विषयलाई लिएर पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले सरकारलाई प्रश्न गर्दाखेरि किन हर्क साम्पाङमाथि जनता खनिए यसबाट?
जनता खनिएको होइन, जनता किन खनिएन?
क्रिया प्रतिक्रियाहरू अत्यन्तै नकारात्मक देखिन्छन्।
ती जति पनि खनिएका छन् तिनीहरू चाहिँ कस्तो भने नि, कसैले उनीहरूलाई चलाइएको मान्छे हो क्या, परिचालित मान्छे हो नि।
है, परिचालित।
कहाँ सबैले भनेको छ? त्यत्रो दिग्गज मान्छेहरू चाहिँ, मान्छेहरूले जो हर्कबादको किताब लेख्ने मान्छेहरू, त्यस्ता के अरे डक्टरेट गर्ने मान्छे, डिग्री गर्ने मान्छेहरूले त्यो भनेको छ त? छैन नि त।
छैन।
फेसबुकमा बोलिरहेको कुरा छ त्यहाँ त होइन। तर यो गाली होइन, अझै चिरपरिचित बनाउँदैछ हर्क साम्पाङलाई।
यो सरकारले त्यत्रो दुई तिहाईको सरकार छ, संसददेखि नै आखिरमा पास गर्दा पनि हुने कुराहरू अध्यादेश मार्फत लिएका कुराहरूलाई कसरी हेर्नुहुन्छ?
अध्यादेश चाहिँ गलत छ, त्यो चाहिँ अरू के अध्यादेशमा आउनु हौ? दुई तिहाईको सरकार पनि अध्यादेशमा आउनुपर्छ र? पूर्णै म चाहिँ संविधानै परिवर्तन गर्छु भनेर जाँदा पनि कसले त्यहाँ विमति गर्छ? उहाँले डाइरेक्ट पास गर्दा पनि भइगयो नि, के त्यो अध्यादेशमा चाहिँ गइरहनु, त्यो चाहिँ के त्यो राजनीति गरिरहनु भने के त्यस्ता?
बहुमत उहाँहरूकै छ,
त्यो त एकदमै एउटा के खालको हो भने नि, म त कस्तो अचम्म लाग्छ क्या, दुई तिहाईको सरकार छ, जे भने पनि त्यो पास हुने कुरा छ, त्यस्तो कुरा पनि त्यो अध्यादेश लिइरहनुपर्छ, झ्यालबाट छिराइरहनुपर्छ र त्यसलाई।
यो किन गरे जस्तो लाग्छ?
त्यो चाहिँ फर्स्ट के अरे भनौँ न, नेपाल फर्स्ट गर्ने विद्यार्थीले चोरे जस्तो क्या, त्यो चाहिँ नेपाल फर्स्ट हुने विद्यार्थी छ तर उसले चोर्दैछ क्या भने जस्तो हो क्या त्यो।
ए तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले चाहिँ अलिक छिटो गरी जनताको काम गर्नका लागि यो लिएको हो, नियत गलत छैन, के भयो त भन्ने हिसाबले नै अभिव्यक्ति दिनुभएको छ।
अनि कसले रोक्छ त त्यहाँ? एक दिन टेबल सदनमा गर्दाखेरि कसले रोक्छ त्यहाँ? कति घन्टा लाग्छ? आज चाहे आजै बोलाउनु, भोलि चाहे भोलि बोलाउनु, के समय यति दिनमा मात्रै बोलाउनु भन्ने छ र त्यहाँ? सदन त त्यस्तो छैन। सरकारले चाह्यो, आवश्यक ठान्यो भने तुरुन्तको तुरुन्त सदन बोलाउन सक्छ, मलाई त्यस्तो लाग्छ होइन।
सक्छन्।
त्यो सदन बोलाउनलाई के कति टाइम लाग्छ र?
त्यस्तो आपतकालीन अवस्था पनि होइन
आपतकालीन केही नै थिएन, केही नै होइन,
भनेपछि तपाईँले भन्नुभएको जस्तो नेपाल फर्स्टको विद्यार्थीले चिट चोरे जस्तो भयो, सुहाएन।
चिज चोरे नेपाल बोर्ड फर्स्ट चाहिँ भयो, हुने भयो मान्छे, तर चोरेर क्या सुहाएन।
सुहाएन। आज बिहानै उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङज्यू तपाईँकै अत्यन्तै धेरै एउटा मेहनतले, एउटा परिश्रमले, एउटा दीर्घकालीन सोचले तपाईँकै दूरदर्शी योजनामा राखेर धरान 4को ढुङ्गे कला पार्क निर्माण सम्पन्न गर्नुभएको छ। त्यहाँनिर चाहिँ ढुङ्गामा उहाँको आकृति पनि खोप्नु भएको थियो। आज उहाँ स्वयं आफै त्यहाँनिर आउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
होइन, उहाँ चाहिँ अब आउनु भएको थियो, त्यसले गर्दाखेरि उहाँले अब निकै खुसी व्यक्त गर्नुभयो, राम्रो हो भनेर प्रशंसा गर्नुभयो। अब उहाँ आफैमा गर्दा त म मेरो जीवनै यहाँ 30 वर्ष यही बत्तीमा बिजुलीमा गएको छ, तपाईँले सम्मान गरिदिनु भयो, त्यही भएर पनि मेरो चुनाव चिन्ह चिम राखेको पनि हो, तपाईँले चिम राख्नुभयो।
छ।
तर यो नयाँ होइन, मैले फेसबुक सञ्जालमा हेरिसकेको थिएँ र यो बनाउने मूर्तिकार र मन्दिप लिम्बू पनि त्यहाँ मेरोमा आएर भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि मूर्तिकार पनि पुगेको रहेछ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले एउटा खुसीको रूपमा, एउटा चाहिँ एउटा सम्मानको रूपमा लिनुभयो, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ। अब उहाँसँग मैले पनि प्रत्यक्ष रूपमा बोल्न पाएको, छुन पाएको, भेट्न पाएको चाहिँ यसैपल्ट मात्रै हो, नभए मैले मिडियामा, भिडियोमा यसमा मात्रै हेरेको। उहाँको धेरै कुराहरू मलाई एकदम मनपर्छ। उहाँ कुशल प्रशासक हो, राजनीतिज्ञ होइन होइन। उहाँलाई हामी उज्यालोको नायक, उज्यालोको हिरो भनेर हामी चिन्छौँ उहाँलाई। त्यसो हुनाले तपाईँलाई चाहिँ उज्यालोको नायकको रूपमा हामीले यो राखेको भन्दा उहाँ हाँस्नुभयो, त्यो चाहिँ ठुलो कुरा, सकारात्मक रूपले उहाँले लिनुभयो।
पहिलो भेटमा प्रत्यक्ष रूपमा भेटिरहनु हुँदाखेरि उहाँको जुन तरिकाको तपाईँप्रति जुन किसिमको उहाँले स्वभाव देखाउनु भयो, जुन किसिमले बोल्नुभयो, कस्तो महसुस गर्नुभयो उहाँलाई भेटेर?
होइन, उहाँ चाहिँ जस्तो अब त्यस्तो मैले सोचेको भन्दा अलिक फरक पाएँ, अलिक कम्फर्टेबल हुनुहुँदो रहेछ उहाँ होइन।
नभए त उहाँ अलिकति अब डिएम सिएम भएर बसेको मान्छे होइन, अलिकति यताउता होला, अब सांसद जस्तो मन्त्री सन्त्री भइसकेको मान्छे, तर उहाँ नर्मल रूपमा मैले पाएँ।
मन्त्री स्वयं भइसक्नु भयो।
उहाँले मेरो नाम चाहिँ याद रहेनछ, उहाँले सोधेर भन्नुभयो अब उहाँ कहाँको मान्छे, हामी के होइन, भर्खरको स्थानीय तहको मान्छेहरू उहाँले चिन्ने कुरा पनि छैन, तर हामीले चिन्छौँ, उहाँ हाम्रो राष्ट्रको हिरो के अरे उज्यालोको नायक हो भन्ने कुरा हामीले सम्बोधन गरेँ। सबै कुराहरूको फोटो खिच्नुभयो उहाँले, सबै कुरालाई प्रशंसा गर्नुभयो।
फर्केर हेर्दाखेरि ढुङ्गेकला पार्क तपाईँको निम्ति के जस्तो लाग्छ, के बनाए जस्तो लाग्छ?
एउटा बेस हो,
कि त्यहाँ त सबै कुरा अटाउनु भएको छ तपाईँले?
एउटा मेरो उपस्थिति पनि देखिन्छ त्यहाँ होइन। अब एउटा नाम जोडिरहने भयो,
थुप्रै ठुला व्यक्तिहरूलाई अटाइदिनु भयो ढुङ्गामा।
सदियौँसम्म त्यहीँ बस्ने भयो। एउटा बेआकारको ढुङ्गाहरूले कुनै कुनै त्यहाँ घुम्न आउने पर्यटकले भन्नुहुन्छ बात मारिरहँ जस्तो छ, बात मारिरहँ जस्तो छ, बात मार्नु पर्यो भन्दै ढुङ्गासँग बात मारिरहेको पनि देख्छु।
ए
अनि त्यसै यसो म पनि कहिलेकाहीँ कल्पना गर्छु साँच्चै नै भयो, आकारको ढुङ्गा खोलामा लटेको ढुङ्गालाई ल्याएर होइन त्यहाँ मान्छेले हेरिरहने, वरिपरि घुमेर चियाउने, फोटो खिच्ने, सेल्फी गर्ने जस्तो भएको छ। त्यो चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ।
राम्रो छ। संवादको अन्तिममा आयो, सरकारको लगभग बनेको एक महिना क्रस भएको छ। एक महिनालाई सरसर्ती रूपमा तपाईँले बाहिरदेखि बसेर हेर्नुहुँदाखेरि एक महिनाको कामलाई कसरी तपाईँ समीक्षा गर्नुहुन्छ?
उहाँहरूको अब यस्तो छ, अब मलाई हर्क साम्पाङसँग अब बाटोमा हिँड्ने मान्छे हर्क साम्पाङले भनेको कुरामा धेरै कुरामा 90% कुरामा सहमति छु। उहाँहरू प्रतिशोधको हिसाबले उहाँले अध्यादेशहरू अथवा नीति नियमहरू अथवा कुनै कुराहरू लागू गर्दै त्यो फेरि ट्रायल गरेर नभएपछि ब्याक हुने कुरा त्यो अपरिपक्व देखिन्छ। त्यो चाहिँ सोचेर गर्नुपर्छ होइन, सुरुवाती चरणमा त्यस्तोहरू देखिन्छ, त्योहरू हेर्नुपर्छ होइन।
सुरुवाती चरणमै।
आफै भ्रष्टाचारको चाहिँ निर्मूल पार्छु भनेर आउने नि आफै भ्रष्टाचारतिर लुप्त हुनु हुँदैन भन्ने लाग्छ। र उहाँको अहिलेको जुन अध्यादेशहरू त्यो झ्यालबाट ल्याउने कुराहरू छ त्यस्तो गरिनु हुँदैन। सदन छ, सदनमा होइन कार्यपालिका, न्यायपालिका लगायतको व्यवस्थापिकाहरू छन्, त्यहाँबाट त्यो अध्यादेशहरूलाई चाहिँ पास गरेर नीतिगत रूपमा नियम सम्बन्धले लानुपर्छ। सबै क्षेत्रबाट आएको सांसदहरूले, मान्य सांसदज्यूहरूले त्यो कुरा थाहा पाउनुपर्छ होइन, जस्तो लाग्छ मलाई, त्यसरी जानुपर्छ भन्ने लाग्छ। र उहाँहरूको अहिलेको जुन सुकुम्बासी उठाउने कुरामा चाहिँ अत्यन्तै घोर निन्दा छ, त्यो गलत छ। त्यसरी एउटा अमानवीय व्यवहार गरिरहनु भएको छ उहाँहरूले होइन। यो चाहिँ उहाँले दुई तिहाईको सरकार चाहिँ बाँचिन्जेललाई प्राप्त गरेको हो भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ। त्यो 5 वर्षको लागि मात्रै हो, 5 वर्ष भनेको भोलि आउँछ भन्ने कुरा उहाँले बिर्सिनु हुँदैन भन्ने लाग्छ।
स्थानीय चुनावलाई मध्यनजर गरेर अलिक धेरै राजसभा पनि लागिरहेका छन्, चाहे भन्दा छिटो सायद चुनाव पनि गराउला भन्ने किसिमको यो पनि छ।
अब यो सुकुम्बासीको घरहरू सबै नेपाल अधिराज्यभरि भत्काइसक्नुपर्छ अनि स्थानीय चुनाव आउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ राम्रो हुन्छ होला भन्ने लाग्छ।
सबै भत्काइसकेर श्रम संस्कृति पार्टीको तयारी कस्तो छ?
सकेर हाम्रो आदरणीय लिडरसिपहरू, केन्द्रीय सदस्यज्यूहरू, पार्टी अध्यक्षज्यू लगायत सांसदहरू लागिरहनु भएको छ। म चाहिँ अलिकति नयाँ पनि अनि यतातिर फलामे पुलतिर म लागेको छु। त्यसले गर्दाखेरि मलाई अहिले वडाको अधिकांश वार्डहरूमा वडा कमिटी गठन भइसक्यो जस्तो लागेको छ र केही केही बाँकीहरू होला होइन। त्यसो हुनाले द्रुत गतिमा चलिरहेछ भन्ने लाग्छ।
एककिन जिम्मेवारी अहिलेसम्म प्राप्त गर्नु भएको छैन होइन?
मलाई मैले मागिनँ पनि, माग्दिनँ पनि, नहोस् पनि भन्छु। जिम्मेवारी नपाउँदा दुःख लाग्दैन मलाई, किनभने त्यो जिम्मेवारी पाएपछि त्यसलाई वहन गर्नुपर्छ। त्यो वहन गर्न मसँग त्यो धैर्य धारण गर्ने क्षमता छैन। त्यहाँ चाहिँ बाँधिनुपर्छ क्या, बाँधिनुपर्छ नि त्यहाँ, त्यो जिम्मेवारी पुरा गर्नुपर्छ।
तर बाहिर बसेर हेरिराख्दा चाहिँ
यदि पुरा गरेन त अयोग्य ठहरिन्छ, अयोग्य भइसकेपछि के हुन्छ?
पर्छ।
हजुर हजुर, त्यसो हुन्छ। हजुर,
बाहिरदेखि हेरिराख्दै चाहिँ हरेक चिया गफहरूमा, हरेक टेबलहरूमा चाहिँ अध्यक्ष धनबहादुर राईज्यूले जिम्मेवारी प्राप्त नगरेर के भयो त, भोलिका दिनमा श्रम संस्कृति पार्टीले टिकट दिएन भने हामी बोल्छौँ भन्ने आवाज पनि सुनिन्छन्।
त्यसको लागि चाहिँ अत्यन्त जाने त्यो बोल्नको लागि, बोल्नेहरू बोल्नको लागि चाहिँ होइन, उहाँले कुन तरिकाले सोच्नु भएको छ त्यो उहाँहरूको मनको कुरा हो, मनको बह हो। त्यसको लागि त म अत्यन्तै मुरी मुरी धन्यवाद दिन्छु। उहाँले बोल्दाखेरि पक्कै राम्रो बोल्नुहुन्छ, पक्कै जनताको पक्षमा बोल्नुहुन्छ, पक्कै धरानको विषयमा बोल्नुहुन्छ, पक्कै देशको विषयमा बोल्नुहुन्छ भन्नेमा म ढुक्क छु। त्यसो हुनाले उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई।
सबैजनालाई सम्झिदिनुहोस् न जाँदा जाँदै।
अब आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा उपस्थिति भएर आशीर्वाद दिनुहुने, आफ्नो गाँस आवश्यकता खाँचोलाई थाँती राखेर सहयोग गर्नुहुने देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत धरानका सम्पूर्ण श्रमदाताहरू सबै जसले आज प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चिन्ता गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले सल्लाह दिनुभएको छ, हौसला दिनुभएको छ, उहाँहरू सम्पूर्ण धन्यवाद भन्न चाहेँ। धन्यवाद।
हस्, नमस्कार हजुर।